डेंगूको महामारी फैलिएपछि नियन्त्रणको लागि धरान वडा नम्बर 12 का बासिन्दाले घर दैलो अभियान सुरु गरेका छन्। सो वडामा अहिलेसम्म डेंगूका संक्रमित नभेटिए पनि भविष्यमा डेंगू नफैलियोस् भनेर लामखुट्टेको लार्भा नष्ट तथा सफाई कार्यक्रम अघि बढाइएको हो। स्थानीयले धरान 12 चतारा लाइन पानी ट्याङ्कीदेखि छाता चोक हुँदै भानु चोकसम्मका घर घरमा पसेर पानी जमेको ठाउँ पत्ता लगाएर मट्टीतेल छर्कने र जमेको पानी हटाउने काम गरेका हुन्। स्थानीयले घर आँगन र सडक नाला समेत सफा गरेका छन्। डेंगु संकटग्रस्त घोषणा गरिएको वडा नम्बर 8मा पनि वडा कार्यालयको अगुवाईमा डेंगु नियन्त्रण तथा सचेतना टोली गठन भएको छ। जनप्रतिनिधिहरू समेत सहभागी टोलीले सोमबारदेखि आवश्यक उपकरणसहित टोल टोलमा लामखुट्टेको लार्भा नष्ट गर्ने काम सुरु गर्ने भएको छ।
मुख्य भनेको लार्भा भन्नाले मच्छरको बच्चालाई नष्ट गर्नुपर्ने अवस्था हुन्छ। त्यो नगरिकन हामीले बाहिरको जुन उड्ने खालको लामखुट्टेहरू हुन्छ त्यसलाई मार्ने हामीले यसबाट यो फगिङबाट प्रयास गरिरहेछौँ र यसबाट मर्छ पनि।
धरानको वडा नम्बर 15 र 8लाई डेंगु संकटग्रस्त वडा घोषणा गरिएको छ। धरान उपमहानगरपालिकाले डेंगूले महामारीको रूप लिन सक्ने भएकाले ऱ्यापिड रेस्पोन्स टिम गठन गरी नियन्त्रणको कार्य पनि गरिरहेको छ।
यो डेंगु बिरामीहरूको लागि एउटा हाम्रो ऱ्यापिड रेस्पोन्स टिम पनि गठन भएको छ र हामी डेंगुबाट आएका बिरामीहरूलाई ट्रिटमेन्ट, प्रिभेन्सन, कन्ट्रोल गर्न सक्षम छौँ।
धरानमा खानेपानीको अभावका कारण पानी जम्मा गरेर राख्ने चलन छ। सोही कारण लामखुट्टे बढेर डेंगूको संक्रमण बढेको अनुमान गरिएको छ।